उहाँको आइडियोलोजी।
हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
भ्रष्टाचार कहाँ भएको छ? कहाँ छ भ्रष्टाचार?
ए, यो देशमा भ्रष्टाचार भएको छैन?
कहाँ छ भ्रष्टाचार? छ मात्र भनेर हुन्छ? नेपाल त पुरै युटर्न भइरहेछ अहिले। जुन सिनारीमा नेपाल थियो अहिले पुरै चेन्ज भइरहेछ। नेपाल त अहिले युरोपको हाराहारीमा गइरहेछ। तपाईँ जानुहोस्, बाटोमा हेर्नुहोस्, यहाँको बिल्डिङहरू हेर्नुहोस्। आज गर्भवतीलाई सरकारले चाहिँ हेलिकप्टरले उद्धार गरिरहेछ। कुन देशमा उद्धार गर्छ यस्तो? आज सुत्केरीलाई चाहिँ मुख्यमन्त्रीहरू वडा वडा गाउँपालिका अध्यक्षहरू भाले लिएर गइरहेछ। यत्रो डेभलपमेन्ट भइरहेछ मुलुकमा, तपाईँ देख्नुहुन्न? यत्रो डेभलपमेन्ट भइरहेछ। आज कहाँ काण्ड भएको छ बाबा? के काण्ड भएको छ ल मलाई भन्नुहोस् त।
हेर्नुहोस् है, सुन काण्ड, निर्मला काण्ड, एनसेल काण्ड, व्हाइट बडी काण्ड, काण्डै काण्ड।
सुन काण्ड हो, गोरे सुन्नु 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 सुन्नुहोस्, सुन काण्ड हो।
हिजो भर्खरै नैनसिंह भयो, नैनसिंह।
तपाईँलाई म भन्छु, पोर्न साइट सरकारले पोर्न साइट बन्द गर्यो नि।
ओके, ए
नेपाल सरकारले अलोकतान्त्रिक कदम चालेको भनेको यति हो ल।
भनेपछि जनतालाई प्रोन हेर्न पनि दिनु पर्यो, ब्लू फिल्म हेर्न दिने।
सुन्नुहोस्, किन नदिने? That is sexual education. किन नदिने? सुन्नुहोस् मेरो कुरा, होइन होइन, न न न न न न, तपाईँले यही कुरा नेपाली जनताको तपाईँकै जस्तै बुद्धि आन्दोलनमा लागेका मान्छेहरूको पनि छ कि जस्तो लाग्छ क्या।
सरकार सुध्रिने ठाउँ एउटा प्रोन साइट बडो।
जे मन लाग्यो त्यही बोल्न पाएको छ तपाईँले, जे मन लागेको छ तपाईँले लेख्न पाएको छ।
त्यो त तपाईँले पाउनु भएको छ भट्टा।
तपाईँले पनि पाउनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ है।
ओके ओके।
तपाईँले पनि बोलेको कुराहरू सबै सत्य त हुन्न नि त, हुन्छ नि र? तपाईँले ब्रह्मा विष्णुले बोले यस्तो हो र तपाईँ महेश्वर हो र? होइन नि त। मैले भने वाक स्वतन्त्र छ, प्रेस फ्रिडम प्रेस छ, मानवाधिकारको रक्षा छ, सुरक्षा। कहाँ चाहिँ मर्डर भइरहेछ यहाँ? गाउँ गाउँमा हेलिप्याड बनिरहेछ आज, गाउँ गाउँमा हस्पिटल बनिरहेछ आज। समस्या कहाँ छ? मेडिकल कलेजहरू छ, स्कुलहरू छ। आज एकजना मान्छे चाहिँ पढ्न नपाएर अझ यति बेला घर घरमा टोइलेट बनाउनलाई सरकारले पैसा दिइरहेछ। अनि केही पनि भएको छैन नेपालमा।
समय संवाद।
तपाईँ फेसबुकमा के का लागि लेख्नुहुन्छ अलिकति यो बताउनुहोस् त।
अब फेसबुक भनेको पहिलो कुरो त अब टेक्नोलोजीको एउटा चाहिँ नै वरदान हो होइन। यो भूपालजीले चाहेर, मैले चाहेर अथवा तपाईँ हामीले नचाहेर यो नचलाऊ चलाऊ भनेर यो हुने नहुने कुरा होइन। यो भनेको इन्टरनेट टेक्नोलोजी अथवा 21औँ शताब्दीको रेभोल्युसन हो यो होइन।
हजुर।
Not only Facebook, Twitter, Instagram, TikTok, Twitter, जति पनि तपाईँ सामाजिक सञ्जालको कुरा गर्नुहोस्, इभन यो रेडियो पनि होइन, हरेक हिसाबले चाहिँ नयाँ प्रविधि हो यो होइन।
हजुर।
अब प्रविधिसँग साक्षात्कार हुने कुरा अथवा प्रविधिसँग नजिक रहने कुरा अथवा प्रविधिलाई अँगाल्ने कुरा त त्यो त एउटा मानवीय विशेषता नै भयो, सबैले त्यो प्रयोग गर्छन्। त्यो हिसाबले मैले एउटा सामाजिक सञ्जाललाई प्रयोग गर्ने गर्छु। अब यो प्रयोग गर्दाखेरि मलाई एउटा आत्मसन्तुष्टि हुन्छ, एउटा अर्को कुरा सूचना मैले सजिलै छिटै प्राप्त गर्न सक्छु, मनोरञ्जन मैले त्यहाँबाट पाउन सक्छु। खास गरी अब तपाईँ हामी जस्तो अब मिडियासँग नजिक भएर काम गर्ने व्यक्तिहरूको लागि, लेख्ने मान्छेहरूको लागि, बोल्ने मान्छेहरूको लागि त यो त वरदानै साबित भइरहेछ अहिले त।
तर तपाईँको त्यो प्रयोग, सामाजिक सञ्जालको प्रयोग आत्मसन्तुष्टि एक ठाउँमा भयो, अपडेटको लागि एकातिर भयो, आलोचक बटुल्न भनेर कतिपयले टिप्पणी गर्छन्, यो कतिको सत्य हो?
अब मैले आलोचकको आह्वान गरेर कहिले पनि लेखेको छैन, तर अब मेरो कन्टेन्ट, मैले दिने विषयवस्तु, मैले बोल्ने कुरा, मैले गरेका गतिविधिहरूले साँच्चै नै नेपाली समाजलाई के नराम्रै असर गरेको छ र मैले त्यो खालको नेगेटिभ क्रिटिसाइजहरू भोगिरहनु परेको छ त भनेर त मैले कहिले सोध्छु। तर यो नेपालको समाजशास्त्रीय दृष्टिकोणलाई हामीले अध्ययन गर्दाखेरि सभ्य मान्छेको पहिचान, सभ्य मान्छे कस्तो हुनुपर्छ, सभ्य मान्छे कसरी बोल्नुपर्छ, सभ्य मान्छे कसरी हिँड्नुपर्छ, सभ्य मान्छेले के लाउनुपर्छ भन्ने एउटा पुरातनवादी रूढिवादी एउटा सौन्दर्यशास्त्र छ नेपालमा होइन। जस्तो कतिपयलाई म मात्र होइन, मैले खाने जनावरको मासु पनि मन पर्दैन कतिपयलाई होइन, मेरो अनुहार मन पर्दैन कतिपयलाई, कतिपयलाई मेरो शैली मन पर्दैन। किनभने कतिपय गुणहरू मैले जेनेटिक रूपमा पनि लिएर आएको छु कि, बुझ्नुभयो नि। कतिपय गुणहरू जस्तो म जिस्किन्छु धेरै, तपाईँलाई थाहै छ, म मात्तिन्छु। तपाईँले अघि नै अनौपचारिक कुरामा भन्नुभयो तैँले घन्टी किन बजाइस् होइन?
होइन त म अहिले सोध्छु नै, ल किन बजाउनुहुन्छ त्यो घन्टी?
होइन,
तपाईँ मन्दिर गएको जानकारी दिन जरुरी छ, त्यो पनि घन्टी यसरी बजाउनु भएको छ, त्यो घन्टीको टोल बन्यो, थाहा पाउनु भयो भएन?
त्यसो भए तपाईँलाई एउटा प्रश्न सोध्छु र सबै होइन, मन्दिरमा घन्टी नबजेर शङ्ख नबजेर के सनाई चाहिँ के अनि के बजाउने ल भन्नुहोस् त?
होइन, प्रश्न त म तपाईँलाई सोध्न बोलाइरहेको छु।
त्यहाँ ढोलक बजाउने? मन्दिरमा बज्ने भनेकै घन्टी हो।
तर दिल निशानी मगरले घन्टी बजाउँदा पनि यो ट्रोल बनिनुपर्ने कारण के के?
मलाई लाग्छ केही साथीहरूले त्यसलाई चाहिँ नि निशानीले चाहिँ कसैको धर्म आस्थाप्रति कुनै एङ्गलबाट चाहिँ सोचेर यसले चाहिँ धर्मप्रति यसले जिस्काएको हो कि भन्ने पऱ्यो होला कतिपयलाई। वास्तवमा त्यो मैले चाहिँ पूजापाठ गरिसकेपछि निस्किसकेपछि त्यहाँको देवताहरूलाई चाहिँ खुसी बनाउनको निम्ति राक्षसहरू, भूत पिशाचहरू, अब जैसीहरू को को छन् त्यहाँ छेउछाउमा, ती सबैले चाहिँ एउटा सङ्गीत सुन्नुपर्छ मन्दिरको र मन्दिरको धुन सुन्नुपर्छ भनेर चाहिँ मैले त्यो बजाएको हो। अब बजाइसकेपछि मैले सामाजिक सञ्जालमा नराखे भए पनि हुन्थ्यो होइन, तर मैले किन राखेँ भने म जति सक्दो मान्छेहरूसँग चाहिँ टचमा रहन चाहन्छु, म फेमिलियर हुन चाहन्छु, मेरो हरेक अपडेटहरू मान्छेले हेरोस् बुझोस् भन्ने चाहन्छु होइन। जब म फेवातालमा घुमिरहेको कुरा मान्छेले थाहा पाइरहेको हुन्छ भने मन्दिर त्यत्रो पवित्र काममा गएर घन्टी बजाइरहेको कुरा मान्छेले किन थाहा पाउने होइन। त्यही भएर मैले चाहिँ नि धर्मलाई चाहिँ नि त्यस्तो खालको वितृष्णा गर्नको लागि बजाए पनि होइन।
तर बुझ्ने मान्छेले दिल निशानी मगर कम्युनिस्ट एउटा कार्यकर्ता हो, जो कम्युनिस्टहरूले धर्मलाई अफिम भन्छन्, मन्दिर जानु नै उसले व्यङ्ग्य गर्यो भनेर पनि बुझ्छन्।
विशुद्ध होइन, कम्युनिस्ट दर्शनको ठेकेदारी लिएर म हिँडेको त छैन कि सारा दुनियाँले मलाई नै हेरेर कम्युनिस्टको आचरण विचरण मान्छेले अँगालोस्, त्यो त होइन। न म कम्युनिस्ट दर्शनको उदाहरण एउटा पात्र हो, मोहन विक्रम सिंह, चित्रबहादुर केसी जस्तो होइन। न म कम्युनिस्ट विचार दर्शनको चाहिँ शिक्षा बाँड्दै चाहिँ देश विदेश हिँडेको छु। मलाई लाग्दैन मान्छेले मलाई हेरेर कम्युनिस्ट दर्शन र विचारको दृष्टि बुझुन् भन्ने मलाई चाहिँ लाग्दैन। म स्वाभाविक नेपाली समाजको एउटा सामान्य नागरिक हो। यो समाजमा हरेक विचार, धर्म, आस्था, जनजीवन शैली भएका मान्छेहरू छन् र म जस्तो परिवेशमा हुर्केको छु यो समाजले मलाई त्यसरी नै ग्रोअप गरिरहेछ होइन। म जसरी बोलिरहेको छु, जसरी हिँडिरहेको छु, जसरी म आफ्नो कामहरू गरिरहेको छु, त्यो समाजकै then हो, यो राष्ट्रकै then हो कि यो कुनै दर्शनको कुरा होइन। मेरो समाज मेरो सबभन्दा ठुलो दर्शन हो, मेरो बाबुआमा मेरो सबभन्दा ठुलो दर्शन हो, मेरो धर्म, मेरो संस्कृति, मेरो पहिचान, मेरो रगत सबभन्दा ठुलो दर्शन हो। यो कम्युनिजम कहाँबाट आयो? कम्युनिजम त एउटा राज्य व्यवस्थाको निम्ति एउटा राष्ट्रले अँगाल्न सक्ने एउटा नीति पद्धति भयो होइन। डेमोक्रेसी होइन, अब डेमोक्रेटिक शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू, कम्युनिस्ट शक्तिहरू, अब यो त एउटा राज्य व्यवस्थाले अँगाल। अब हरेक व्यक्तिले चाहिँ त्यही अनुशासनको पालना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि, किनभने व्यक्तिको आफ्नै स्वतन्त्रता पनि छ।
ओके, यो विषय अलिकति बरालिए लागि भन्ने चिन्ता लाग्यो मलाई। मैले तपाईँलाई सुरुवात गरेको थिएँ, आलोचकको आह्वान गर्दै त तपाईँ फेसबुकमा लेख्नुहुन्न, तर लाग्छ कि तपाईँले लेखिसकेपछि साँच्चै त्यो आलोचकको आह्वान भएको थियो कि क्या हो, त्यही अनुसारको आलोचना, त्यही अनुसारको ट्रोल बन्छन्। दिल निशानी मगरले समाजका लागि त्यस्तो बिगारो के, त्यसकारण यति धेरै आलोचक छन्?
यसमा होइन, म तपाईँलाई म सुन्नु, तपाईँलाई म एउटा कुरा अहिले म भन्न चाहन्छु होइन।
कुनै एउटा त्यस्तो कुनै सम्झिनुहुन्छ घटना त्यसकारण तपाईँका आलोचक यति धेरै बढे?
नेपालमा जुन धार बग्छ हरेक विषयमा, जुन भिडले नेपालमा केही कुराहरू महत्त्वपूर्ण कुराहरू डिसाइड गर्न खोज्छ, त्यो नै अन्तिम सत्य हुँदैन, त्यो नै सही होइन। र भर्चुअल संसार, सामाजिक सञ्जालमा फेसबुक लाइभ गरेर कसैले सामाजिक अभियान त भन्छ, कसैले के हो भन्छ, कसैले एउटा फेसबुक लाइभमा 2-4 हजार मान्छेले हेर्दैमा चाहिँ सरकारलाई ललकारिरहेको हुन्छ, म चाहिँ विश्वास गर्दिनँ। भर्चुअल दुनियाँ भनेको भर्चुअल दुनियाँ। एउटा सुन्नु मेरो कुरा।
तपाईँ त्यो अरब स्प्रिङ मिडल इस्टबाट सुरु भयो, सन् 2006बाट ट्युनिसियाबाट सुरु भएको, त्यसले सत्ता कायापलट गर्यो मिडल इस्टमा। हेर्नुहोस्, त्यो लिबियामा पुग्यो, हुँदै हुँदै आदि इत्यादि विभिन्न मुलुकहरूमा त्यो पुगेको अवस्था छ।
होइन अहिले
त्यो सामाजिक सञ्जालको प्रयोगबाट सुरु भएको थियो, त्यसले सत्तालाई कायापलट गर्न सक्ने अवस्थामा पुग्यो। हाम्रैमा नेपालमा उदाहरण दिँदा सामाजिक सञ्जाललाई तपाईँ त्यति धेरै मार्क नै सही हो तपाईँ भन्नुहुन्न, तर एउटा सञ्चारकर्मीको उदाहरण रवि लामिछानेको धेरै धेरैले दिन्छन्।
होइन होइन
सम्भवतः तपाईँ उहाँको एकजना कट्टर आलोचक पनि हो। सामाजिक सञ्जालको प्रयोग नै उहाँमाथि हाबी छ अथवा उहाँले त्यसलाई प्रयोग गरेर यो अवस्था सिर्जना गर्नुभएको छ।
होइन होइन यस्तो
कसरी विश्वास गर्ने सामाजिक सञ्जाललाई?
हेर्नु, सामाजिक होइन सामाजिक सञ्जालको कुनै अथेन्टिक छैन।
नथिङ भन्न सकिन्छ?
हेर्नुहोस् होइन, बुझ्नुभयो नि, सामाजिक सञ्जालमा आएका विचारहरू नै मेन स्ट्रिमको विचार हो र त्यसले नै सबै कुरा फैसला गर्ने हो भने त तपाईँ हामी मिडिया चलाएर किन भन्नु, सबैले फेसबुक एकाउन्ट खोलेर चाहिँ फेसबुकमै जिन्दगी बिताएर बसौँ न त होइन। फिलोसफिकल्ली भर्चुअल संसारको, सामाजिक सञ्जालको मान्यता, त्यसको चाहिँ नि सहजता, त्यसले यो दुनियाँलाई दिएको सेवा होइन, आन्दोलनका निम्ति होइन, इन्भाइटेसनको कुराहरूमा सजिलो गरेको कुरा त छँदैछ। तर राज्यको डिसाइड के भिडले गर्छ त? राज्यको पोलिसीहरूको डिसाइड सामाजिक सञ्जालले गर्ने हो त? त्यो त होइन नि त। त्यस कारण चाहिँ अब तपाईँले जुन उदाहरण दिनुभयो, अब उहाँले अब फेसबुकको प्रयोग गर्नुहुन्छ, मान्छेहरू आउँछन्, राष्ट्रिय टिभीमा उहाँ बोल्नुहुन्छ, केही 2-4 हजार मान्छे भेला आउनुलाई चाहिँ त्यति अन्यथा लिनु हुँदैन कि अहिलेको जमानामा होइन। अहिलेको जमानामा तपाईँको चाहिँ हात्ती हेर्न, बाघ हेर्न होइन लाखौँ मान्छे जम्मा भइरहेको हुन्छ होइन।
तपाईँ चिडियाखानामा जानुभयो भने त हजारौँ मान्छे त्यहाँ देख्नुहुन्छ। त्यस कारण चाहिँ कसैले कसैलाई हेर्नको निम्ति मान्छे उपस्थित भएको कुरालाई, त्यसको विचारलाई, त्यसको चाहिँ नि दर्शनलाई चाहिँ सबै जनताले मान्यता दिए भनेर चाहिँ 3 करोड जनताको जसरी दुहाइदिन्छ, त्यो चाहिँ गलत कुरा हो। त्यो चाहिँ त्यो मलाई
भनेपछि रवि लामिछाने नथिङ
त्यस्तो भन्न खोजेको होइन, तर उहाँ फेरि सबै होइन, होइन, उहाँ हामी जस्तो सामान्य नागरिक हो।
हो चाहिँ के उहाँ?
हामीले उहाँलाई भगवान् भन्नुपर्ने आवश्यक पनि छैन, राक्षस भन्नुपर्ने। ल एबी ल उहाँ समथिङ हो, अब हामीले तपाईँ मैले के गर्नुपर्ने त? के टाउकै काटेर हिँड्नुपर्ने? हामीले गर्नुपर्ने के त? हामी के बोल्नै नहुने? सबै कुरा उहाँले जे भन्नुहुन्छ त्यही ठिक हो बाबा भन्दै चाहिँ जता जता बाहुन बाजे उति उति सेवा गर्दै हिँड्नुपर्ने त त्यो त होइन नि त। मान्छेको आफ्नो आइडियोलोजी हुन्छ, आफ्नो फिलोसफी हुन्छ, चिजलाई कुनै पनि चिजलाई हेर्ने बुझ्ने दृष्टिकोण हुन्छ। मेरो आफ्नै डिफ्रेन्ट पर्सपेक्टिभ छ, तपाईँको आफ्नो एङ्गल्स होला। अनि एउटाले भनेको कुरा सबै हो हो भन्दै हिँड्नुपर्छ भने के छ?
तर तपाईँ सामाजिक सञ्जाल आफैमा केही होइन भन्नुहुन्छ, सर्वाधिक बढ्ता प्रयोग तपाईँ आफै गरिराख्नु भएको छ, कता कता कन्ट्रोभर्सी जस्तो देखिन्छ। सामाजिक सञ्जालकै प्रयोग मार्फत मिडल इस्टमा त्यति धेरै कायापलटको अवस्था मैले तपाईँलाई उदाहरणै दिइसकेँ। नेपालमै रवि लामिछाने एउटा उदाहरण, पछिल्लो समय ज्ञानेन्द्र शाही अर्को उदाहरण। यो केही होइन,
किन के गर्यो ज्ञान शाहीले? के गर्यो? कहाँ के गर्यो ज्ञान शाहीले?
गरेको केही देख्नु भएको छैन?
के गरेछ त्यसले? आन्दोलन हिजो भएन, 62 63 आन्दोलन भएन, त्यत्रो जनयुद्ध भएन, त्यत्रो जनआन्दोलन भएन, त्यतिखेर फेसबुक थिएन, छुट्टै कुरो हो। आन्दोलन त हरेक ठाउँमा भइरहेछ त, ओम हस्पिटलमा त्यत्रो लफडा भइरहेछ, मान्छे हजारौँ मान्छेले जुलुस निकालिरहेछ, हुन्छ त। अनि जसले चाहिँ 2-4 हजार मान्छे जहाँ जहाँ बढाउँछ त्यसलाई हामीले चाहिँ नेता स्वीकार्दै हिँड्ने, त्यसकै विचार लार्दै हिँड्नु त भएन नि त नेसनमा त। यदि उहाँको विचार सही छ भने चुनाव आउँछ नि त, चुनावमा लडौँ, चुनावमा हराउँ, यो दुई तिहाई सरकारलाई हराउँ, मेटा नामे निटान पारिदिउँ होइन। अनि के फेसबुकमा 2-4 हजार मान्छे जुलुस निकाल्दैमा अनि सोलिडारिटी जनाएर तपाईँ हामी पनि त्यसकै पछि पछि जानुपर्छ भन्ने के छ? उहाँहरूको विचार के हो त अहिलेको मितिमा?
अनि भ्रष्टाचार हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
उहाँको आइडियोलोजी, भ्रष्टाचार कहाँ भएको छ? कहाँ छ भ्रष्टाचार?
ए, यो देशमा भ्रष्टाचार भएको छैन?
कहाँ कहाँ छ भ्रष्टाचार? छ मात्र भनेर हुन्छ? नेपाल त पुरै युटर्न भइरहेछ अहिले। जुन सिनारीमा नेपाल थियो अहिले पुरै चेन्ज भइरहेछ। नेपाल त अहिले युरोपको हाराहारीमा गइरहेछ। तपाईँ जानुहोस्, बाटोमा हेर्नुहोस्, यहाँको बिल्डिङहरू हेर्नुहोस्। आज गर्भवतीलाई सरकारले चाहिँ हेलिकप्टरले उद्धार गरिरहेछ, कुन देशमा उद्धार गर्छ यस्तो? आज सुत्केरीलाई चाहिँ मुख्यमन्त्रीहरू वडा वडा गाउँपालिका अध्यक्षहरू भाले लिएर गइरहेछ। यत्रो डेभलपमेन्ट भइरहेछ मुलुकमा, तपाईँ देख्नुहुन्न? यत्रो डेभलपमेन्ट भइरहेछ, आज यत्रो परिवर्तन भइरहेछ, कहाँनिर समस्या छ नेपालमा ल भन्नुहोस् त?
ओहो, व्हाइट बडी प्रकरण तपाईँ देख्नुहुन्न, अदालतभित्रै भएका भ्रष्टाचार होइन, एउटा प्रकरण होइन।
तपाईँले एउटा प्रकरण होइन, एउटा प्रकरणलाई हजार त्यो त
अब मैले भ्रष्टाचार गरेँ भनेर कसले खुलाम खुला आह्वान गरेर भ्रष्टाचार गर्छ?
होइन, एउटा प्रकरणलाई मान्छेले 100 वर्षसम्म त्यही घोट्दै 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 बस्छ भने त उनीहरूको नियतमाथिको प्रश्न हो, त्यो नियतको कुरा हो होइन। तर मलाई के लाग्छ भने यो विदेशमा बसेर, विदेशमा चाहिँ बर्गर खाएर पिज्जा खाएर चाहिँ अर्को भवनबाट फेसबुक चलाएर नि यो मुलुकलाई नेपाललाई हेप्नेहरू के, नेपाललाई क्रिटिसाइज गर्छु नेपाललाई क्रिटिसाइज गर्नेहरू होइन, नेपाली जनतालाई भ्रम फैलाउने होइन, नेपाली जनताको एउटा विकासप्रतिको चाहना।
अनि त्यो को हो त्यो? होइन, मान्छे तोकिदिनुहोस् है, को?
तपाईँहरू हेर्दै जानु होला, 10 वर्षपछि नेपाल कुन स्थानमा पुग्छ। तपाईँहरू विदेशमा बसेर नेपाललाई जति पनि गाली गर्नुहुन्छ, आउनुहोस् यहीँ धुलो धुवाँ खाएर हामीसँग बस्नुहोस्, नेपाल परिवर्तन गरौँ। नेपाल परिवर्तन हुँदैछ, हिजोको जस्तो नेपाल छैन अहिले, धेरै कुरामा चेन्ज आइसक्यो अहिले। टुरिज्मको कुरा हेर्नुहोस् तपाईँ, डेभलपमेन्टको कुरा, गाउँ गाउँमा बाटो गइरहेछ, बिजुलीको अब हामी बिजुली बेच्दैछौँ भारतलाई, पर्याप्त बिजुली भइसक्यो। आज गाउँमा केन्द्रीय लाइन गइरहेछ, गाउँ गाउँमा सडक गइरहेछ, आज गाउँ गाउँमा हेलिप्याड बनिरहेछ, आज गाउँ गाउँमा हस्पिटल बनिरहेछ। आज समस्या कहाँ छ? मेडिकल कलेजहरू छ, स्कुलहरू छ। आज एकजना मान्छे चाहिँ पढ्न नपाएर अझ यति बेला घर घरमा टोयलेट बनाउनलाई सरकारले पैसा दिइरहेछ, अनि केही पनि भएको छैन नेपालमा। अनि अमेरिका बसेर, युरोप बसेर, अरबमा चाहिँ बसेर होइन, साउको चाहिँ ठुल्ठुलो बिल्डिङमा बसेर हाम्रो देशमा त यस्तो छैन। नेपाल
अनि त्यो जान कसले बाध्य पारो? दिल निशानजी, तपाईँ यस्तो कसरी युटर्न हुनुभयो? सत्ताले राम्रोसँग तपाईँलाई
होइन, यो ग्लोबलाइजेसनको समय हो होइन। अमेरिकनहरू पनि मिडल इस्टमा गएर काम गर्छन्, हेर्नुहोस्, काम गर्न जाने कुरा, तर तिनीहरूले तिनीहरूको देशलाई कहिले पनि घृणा गर्दैनन् कि। हाम्रोमा त के भयो भने कसरी हुन्छ घृणा फैलाउने।
हेर्नुहोस् त, तपाईँको यो अभिव्यक्तिपछि यति बोलेन भने दैनिकी कसरी चल्छ त बिचराको दीपक एउटा कमेन्ट है, दर्शकहरूको कमेन्ट तपाईँलाई, तपाईँ जे बोल्नुहुन्छ त्यसको ठ्याक्कै विपरीत छ क्या।
मेरो मेरो क्वेसन
अनि भिडलाई के नमान्ने, पब्लिकलाई के नमान्ने?
होइन होइन, ठिक छ, होइन होइन, मान्ने, तर आफू स्ट्रेसमा गएर मुलुकलाई चाहिँ पुरै चाहिँ नि के भन्छखेरि चाहिँ पब्लिकलाई चाहिँ पुरै भ्रम फिजाएर होइन, नभएका नभएका कुराहरूलाई चाहिँ लिएर भ्रष्टाचार भयो त्यो बेरोजुलाई होइन, तपाईँको चाहिँ नि बजेट फ्रिज भएको कुरालाई पनि भ्रष्टाचारसँग जोडेर हरेक कुरामा यो नियत बेस भइरहेछ र यो नियत बस चाहिँ कसरी भइरहेछ भने एउटा कुरा काङ्ग्रेसहरू बेरोजगार छन् होइन, जनजागरण अभियान चलाएर बीपीको सिद्धान्त होइन, काङ्ग्रेसको अबको मार्गदर्शनहरू गाउँगाउँमा लगेर गए हुन्थ्यो नि, तर जान्नन् सरकारको विरोध होइन।
यो त नियतवश हामीले यो कमेन्ट गर्नुहोस् भनेर आह्वान पनि गरे आएन।
अनि मण्डलीहरू राजाका भरौटीहरू हिजो चाहिँ नि राजाबाट चाहिँ नि दसैँमा चाहिँ 2-4 पैसा दाम पाउनेहरू होइन, छोरी चोइ चेलीबेटीहरूलाई चाहिँ जागिर खुवाउनेहरू जो मण्डली प्रवृत्तिका छन् तिनीहरू पनि अहिले सरकारको विरुद्धमा छन्। र हो उनीहरू अहिले कसरी हुन्छ ज्ञानेन्द्र शाही र ऊ स्तरका मान्छेहरू, सरकार विरोधी केही काङ्ग्रेसका मान्छेहरू, चितवनमा गएका केही सरकार विरोधी मण्डलीहरू, उनीहरूले कसरी हुन्छ यो राष्ट्रलाई कसरी हुन्छ बदनाम गर्ने, पहिलो कम्युनिस्ट व्यवस्थालाई कसरी हुन्छ तुहाउने बदनाम गर्ने, र यो सरकारले जे राम्रो गरे नि हुन्छ, जति राम्रो गरे पनि नराम्रो नै गरेको छ भन्ने के कहाँ चाहिँ नराम्रो गर्यो सरकारलाई भन्नुहोस् त?
त्यो भनेको ज्ञानेन्द्र शाहीहरू त्यस्तै हुन्। सबै राम्रै राम्रो गरेको छ वाह भनेर ताली पिट्नु पर्यो जनताले।
तपाईँ भोकै मर्नु परेको छ, तपाईँले जागिर तपाईँलाई देश निकाला गरेको छ सरकारले, तपाईँ शरणार्थी हो होइन नि त?
ए यो सरकारले खान दिइरहेछ।
राष्ट्रले तपाईँलाई कहाँनिर सुन्नु, तपाईँले सुन्नुहोस् है, यता मेरो कुरा सुन्नु, वाइट बडी तपाईँको विषय कुरा सुन्नुहोस्, यता सुन्नु, यता सुन्नु, र यो राष्ट्र सुन्नुहोस् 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 सुन्नु, मेरो कुरा सुन्नु, तपाईँलाई राष्ट्रले बोल्न दिएको छ, मौलिक हक अधिकार अन्तर्गतको कुरा है।
वाइट बडी 33 किलो, सुन्नुहोस् 40 क्विन्टल झन्डै सुनको प्रकरण।
कतिपय देशमा बोल्न पाइन्न, भन्नु जे मन लाग्छ त्यही बोल्न पाएको छ तपाईँले, जे मन लागेको छ तपाईँले लेख्न पाएको छ, तपाईँले पनि पाउनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ होइन, तपाईँले पनि बोलेको कुराहरू सबै सत्य त हुन्न नि त, हुन्छ नि र?
हो त तपाईँले पाउनु भएको छ पक्का। ओके ओके।
तपाईँले ब्रह्मा विष्णुले बोले यस्तो हो र तपाईँ महेश्वर हो र होइन नि त। मैले भने वाक स्वतन्त्र छ, प्रेस फ्रिडम प्रेस छ, मानवाधिकारको रक्षा छ, सुरक्षा कहाँ चाहिँ मर्डर भइरहेको छ यहाँ? नेपाल त साउथ एसियामा यति सुरक्षित
आमामामामा, रामराज्य देखिराख्नु भएको छ तपाईँ। जे होस् बुझ्यो दिल निशानजी, यो देशमा कुसंस्कार, भ्रष्टाचार, व्यभिचार आदि इत्यादि केही छैन।
होइन होइन
चल्नुपर्ने जसरी राज्य चलेको छ, जनता निस्किएर प्रत्येक दिन दीपावली गर्दा भयो होइन, सरकार ठिक ढङ्गले चलेको छ।
होइन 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 सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, सुन्नु, अमेरिकामा पनि मास सुटिङ हुन्छ, मान्छे मर्छन्।
आमामा,
सुन्नु, यता सुन्नु, मेरो कुरा सुन्नु न, मेरो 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 कुरा तपाईँले मेरो कुरा सुन्नु सुन्नु होइन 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 मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, होइन होइन होइन
तपाईँ राष्ट्रिय स्तरको लेखक भनेर तपाईँ आफै भन्नुहुन्छ हो पनि। सुन्नुहोस् दिल निशानजी, तपाईँ दिल निशानजी, तपाईँ राष्ट्रिय स्तरको लेखक आफैलाई भन्नुहुन्छ हो पनि। तपाईँ जस्तो व्यक्तिले पूर्वाग्रह रूपमा यसरी पक्षपातपूर्ण रूपमा सरकारको चाखडी गर्न मिल्छ भने यो त चाखडी हो।
मैले मुलुकमा समस्या छैन भनेको छैन, समस्या छ, तर जुन भोल्युममा के, जुन अनुपातमा, जुन भोल्युममा, जुन खालको सिम्टम्समा मान्छेहरूले बाहिर हल्ला गरिरहेछन् नि, देशै खतम भए जसरी के, कोल्याप्स भए जसरी, इन्स्टिट्युसन नै कोल्याप्स भए जसरी, मेकानिजम ब्युरोक्रेसी नै कोल्याप्स भए जसरी, आर्मी पुलिसै कोल्याप्स भए जसरी, गभर्मेन्टको चाहिँ नि दुई तिहाई मेजोरिटी नै सकिएको जसरी होइन, र हिटलरको उदय, इनामिन दादाहरू होइन, हिटलरहरूको उदय भए जसरी होइन, जसरी भ्रम फिजाइन्छ नि राज्यमा, जसरी चाहिँ नि प्रतिक्रियावादीहरूले, प्रतिक्रान्तिकारी शक्तिहरूले, मण्डलीहरूले, राजावादीहरूले, बदमासहरूले, ठगहरूले जसरी राज्यका विरुद्धमा भ्रमहरू फिजाइरहेको नि, त्यो चाहिँ गलत हो कि हो।
तर तपाईँ
ठिक छ, सचेत ढङ्गले सुन्नुहोस्, होइन
ज्ञानेन्द्र शाही, सुन्नुहोस् है, ज्ञानेन्द्र शाही, रवि लामिछाने, बालकृष्ण नेउपाने, सुरेन्द्र केसी जस्ता व्यक्तिहरूले यो देशमा कुसंस्कारको, भ्रष्टाचारको, व्यभिचारको विरुद्ध बोल्नु नै गलत हो। त्यसो भए तपाईँ त नाम लिइसक्दा ज्ञानेन्द्र शाहीको यति धेरै चर्किनु भयो, लाग्छ तपाईँ यहाँ हुनुहुन्थ्यो भने हात हलाल हुन्थ्यो।
भनेपछि हिजो के खगेन्द्र सङ्ग्रौलाहरू, सिकेलालहरू, हरिरोकाहरू, योग पाठकहरू होइन, योग पाठकहरू, सुन्दरमणि दीक्षितहरू, अनि अनि थुप्रै मानवाधिकारवादीहरू के उनीहरूले के यहाँ गुच्चा खेलेर बसिरहेको थियो यो मुलुकमा?
हिजोको कुरा मैले गरेकै छैन, आजको कुरा गरिरहेको छु तपाईँलाई।
यो मुलुकमा हरेक समयमा हरेक प्रवृत्तिका मान्छेहरू जन्मिरहेछन्, यो मुलुकको आवश्यकता हो।
ज्ञानेन्द्र शाही को हुन् त्यसो भए
ऊ मण्डली हो, ऊ परिचालित मान्छे हो, परिचालित मान्छेहरू एक्कासी आउँछन् र उनीहरू ज्ञानेन्द्र शाहीको हाउभाउ हेर्नु न तपाईँ, ऊ त बच्चा हो कि उसलाई केही पनि थाहा छैन ल होइन, उसलाई ज्ञानेन्द्र शाही बच्चा, उसलाई न विचार थाहा छ, न दर्शन थाहा छ, न फिलोसफी थाहा छ, न उसलाई कम्युनिस्ट विचार भने के हो थाहा छ, न उसको कुरा त राजावादीले पनि सुनेर हाँस्छन् के, सायद राजावादी कोही छन् भनेदेखि, मण्डलले कोही छन् भनेदेखि होइन।
भन्न तपाईँलाई पनि त्यसै भन्छन् नि।
अनि चाहिँ नि तपाईँको चाहिँ इन्टरभ्यू लिन्छु भनेर केही मण्डलीहरूले चाहिँ ज्ञानेन्द्रलाई चाहिँ 100 चोटि ढोक गरेर गएर भेट्ने, अनि बाहिर आएर प्रचार गर्ने, हामीलाई राजाले बोलाउनु भयो होइन। यस्ता खालका भ्रम फिलाएर अल्टिमेटली एउटा चाहिँ नि विवेकशील नेपाली जस्तै के रविन्द्र मिश्र जस्तै के हाल भयो उनीहरूको। एउटा कुनै पनि पार्टीको कुनै पनि सङ्गठनको विचार र दृष्टि भएन भने त्यो फेल खान्छ कि हजुर। जतिसुकै मान्छे शिक्षित होस्, जतिसुकै वैचारिक होस् अथवा जोसुकै होस्, रविन्द्र मिश्रको आज हालत के भयो होइन, विवेकशील नेपालीका उज्जवलहरूको आज हालत के भयो। अनि ज्ञानेन्द्र शाहीले पनि आफूलाई अल्टिमेटली एउटा चाहिँ पोलिटिक्समा लगेर यो देशको चाहिँ नि बागडोर सम्हाल्छु भन्ने उहाँलाई अपेक्षा छ। ठिक छ, उहाँ यो देशको नागरिक हो, उहाँलाई राजनीति गर्ने अधिकार छ, तर राजनीति चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र बसेर गर्नुपर्छ, यो इन्स्टिट्युसनभित्र गएर गर्नुपर्छ। यो इन्स्टिट्युसनको लागि 17,000 मान्छे मरेको छ। यो उपलब्धि र परिवर्तनको लागि मान्छेले 19 दिनको जनआन्दोलन गरेर हजारौँ मान्छेहरू अङ्गभङ्ग भएका छन् होइन। अनि आज आएर माइतीघर मण्डलामा नाटक देखाएर एउटा कुनै घटना प्रधान घटना विशेष कार्यक्रममा चाहिँ 2-4 हजार मान्छे भेला भएकोमा गएर माला लाएर उभिएर अनि आफूले आफूलाई चाहिँ महात्मा गान्धी ठान्ने, नेल्सन मण्डेला ठान्ने।
हिजो अस्ति जहाज मन्त्रीका लागि रोकिएको प्रकरणमा पनि बोले ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू, बोल्नै हुन्न थियो।
बोल्नुभयो बोल्नुभयो बोल्नुभयो। यसअघि पनि धेरै नागरिकहरूले, धेरै व्यक्तिहरूले प्लेन डिले भएको विषयमा बोलेका छन्, लेखेका छन्। मैले पनि सामाजिक सञ्जालमा पटक पटक लेखेको छु। विदेशीहरूले पनि नेपालको जहाज सेवा कम्पनीले गरेका डिलेका विषयमा, झोला च्यातिएको विषयमा, एयरपोर्टमा चाहिँ झोला च्यातिएको, एयरपोर्टमा चाहिँ सुन छिराएको, यो गरेको सबैले लेखेका छन्। फरक यति हो, अरूले सबै ढङ्गले विषय राखेका छन्, अरूले चाहिँ एउटा चाहिँ मर्यादित नागरिकको हैसियतले चाहिँ समस्या राखेका छन्, अरूले चाहिँ यो राज्य व्यवस्थालाई धजी नउडाइकन राखेका छन्। तर मण्डले ज्ञानेन्द्र शाहीले यसरी राखेको छ, अराजक ढङ्गले प्लेनै हाइज्याक गरेर लागे जस्तो होइन, प्लेनलाई नै चाहिँ ध्वस्त पार्न लागे जस्तो एउटा नेपाल सरकारको मन्त्रीलाई अपमानित ढङ्गले तपाईँ इन्जोय गर्दै हुनुहुन्थ्यो, तपाईँ मस्तीमा हुनुहुन्थ्यो, तपाईँ डिले गर्ने, प्लेन डिले के प्लेन डिले हुँदैन, हरेक दिन बुद्धहरूले 1 घन्टा 2 घन्टा डिले गरिरहेको छ। बुद्धहरूको विपक्षमा गरौँ न हामीले, ल भोलि बुद्धहरूको विपक्षमा हामी सबैले बोलौँ। मैले पनि पटक पटक लेखिसकेको छु, बोलिसकेको छु।
गल्ती थियो भने कारवाही गर्न सक्नु पर्थ्यो होला ज्ञानेन्द्र शाहीलाई, न कारवाही गर्न सक्ने, अराजक छ पनि भन्ने, न बहिष्कार गर्न सक्ने माहौल उसैका प्रति देखिन्छ।
कहाँ छ माहौल, कहाँ छन् मानिसहरू?
अनि ती मानिसहरू के हुन्? ती मानिस, तपाईँ रवि लामिछानेको पछाडिको मानिसको मानिसलाई पनि तपाईँ भिड भन्नुहुन्छ, चुरीफुरी भन्नुहुन्छ।
ज्योति सुन्नु, ज्योति मगरले गीत गाउँदा पनि, ज्योति मगरले गीत गाउँदा पनि 20-25 हजार मान्छे भेला हुन्छन् महोत्सवहरूमा, होइन?
ज्ञानेन्द्र शाहीका अनि त्यो मान्छे होइन,
सुन्नुहोस्, हुन्छन्। तर ज्योति मगरलाई हामीले प्रधानमन्त्री स्वीकारेको होइन। प्रधानमन्त्री स्वीकार्नको लागि, मासलाई कन्भिन्स गर्नको लागि ज्योति मगरमा एउटा चाहिँ एक खालको चाहिँ वैचारिक लेभल हुन आवश्यक छ। साङ्गीतिक रूपमा उनलाई चाहिँ हामीले स्वीकार्नको छुट्टै कुरा।
राज्य संयन्त्रले गर्न नसकेको काम रवि लामिछानेले गरिरहेछन्।
सुन्नुहोस् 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 सुन्नुहोस्। अनि केही नाटककारहरूले, केही चाटुकारहरूले, केही कलाकारहरूले, केही मण्डलीहरूले गलत भ्रम फैलाएर केही भेडाहरू, केही त्यहाँ सभ्य मान्छेहरू पनि छन्, अधिकांश धेरै भेडाहरू छन्, सबलाई चाहिँ जम्मा गरेर ल म चाहिँ अब यो देशको के त, यो देशको चाहिँ म यो सूर्योधन कि के भन्छ, यो एउटा संस्कृतमा छ यो, होइन, यो देशको म चाहिँ के भाग्य विधाता फैसला गर्ने म मान्छे होइन, यो जनक म यो देशको चाहिँ नि भाग्य विधाता फैसला गर्ने, सारा भ्रष्टाचारलाई समाप्त पार्ने, युवाहरूको सपनाहरूलाई हामीले ल्याइदिने, हामी त्यस्तो मान्छे भनेर आफैले आफैलाई स्वराज घोषणा गर्न मिल्छ? कहाँको नियम छ यस्तो? यो कसरी मिल्छ ल भन्नुहोस् त? अनि तपाईँ हामी चाहिँ ललकारिनु पर्ने, हामी दमित हुनुपर्ने, उनीहरूले जे जे भन्छन् त्यही त्यही गरेर हामी हिँड्नुपर्ने, हाम्रो विचार छैन, हाम्रो दृष्टिकोण छैन, हाम्रो आफ्नो भिजन छैन। म मान्दिनँ। म रविजीलाई पनि म भन्छु, उनले गरेका अनइलिगल कामहरू, सुन, उनका अनइलिगल कामहरू, अनएथेन्टिक कामहरू, इमोसनल ब्ल्याकमेलिङहरू होइन, यो चाहिँ स्टप गर्नुपर्छ।
के के अनेली गर्नु?
उनले नेपालको राज्यलाई सम्मान गर्नुपर्छ, नेपालको कानुनलाई सम्मान गर्नुपर्छ, नेपाल भन्ने देशलाई रेस्पेक्ट गर्नुपर्छ फर्स्ट अफ अल। सेकेन्ड, उहाँ चाहिँ कोर्टको कुनै जुडिसियरी होइन, उहाँ सुप्रिम कोर्टको मान्छे पनि होइन। He should not decide उसको टेबलबाट सबै कुराहरू, दलाल फटा चोर भनेर। आखिर आफ्नै खुट्टामा अहिले बन्चरो लाग्यो नि,
त्यो त पुष्टि भएको छैन।
होइन? पुष्टि नभए पनि अनि के रविले उसको कार्यक्रम उठाएको कुरा सबै पुष्टि भएर हो त?
अब तपाईँले अहिले भनेर
कति भिक्टिमाइज छन् त्यो घटनाबाट, उसको कार्यक्रमबाट,
त्यो त तपाईँले उजागर गरिदिनु होला नि, तागत छ भने।
होइन? तपाईँलाई थाहा छ त्यो कुरो, तपाईँले भन्न नसकेर हो। मान्छेहरू उसको टेलिभिजन कार्यक्रमबाट कति मान्छे भिक्टिमाइज भएको छ। अझ सामान्य मान्छे चाहिँ गर्लफ्रेन्डसँग बसेको मान्छे बलात्कारी भएको छ, आज सामान्य चाहिँ घर जग्गामा घरमा लफडा हुँदाखेरि चाहिँ भूमाफिया भएको छ, सामान्य तपाईँको चाहिँ ब्याङ्कको कारोबारमा कुरा नमिलेपछि दलाल भएको छ। के तपाईँहरू मेरो लेनदेन हुँदैन? तपाईँहरू मेरो चाहिँ लेनदेन हुँदैन? अनि लेनदेन भएर चाहिँ तपाईँले चाहिँ टाइममा दिन नसकेको कारणले गर्दा त्यसलाई चाहिँ ठग भन्न मिल्छ? त्यहाँदेखि यस्ता हास्यास्पद कुराहरूले त्यो दिमाग नभएका, कामको चापले लोत परेर सुतेकाहरू, जसले चाहिँ कुनै अर्को चाहिँ दृष्टिकोण राख्न सक्दैन, उनीहरूले सपोर्ट गरेको कुरा हो। त्यो हामी जस्तो सचेत वर्गले सपोर्ट गरेन एउटा कुरा। अर्को कुरा, ज्ञानेन्द्र शाही भन्ने उनी अकस्मात रूपमा यसरी आए कि कहाँबाट आयो उनी? हिजोसम्म कहाँ थिए? हिजो त्यत्रो आन्दोलन भयो, कहाँ थिए? परिवर्तनको निम्ति यति ठुला ठुला आन्दोलनहरू भए, उनी कहाँ थिए?
आज एउटा चाहिँ सबैले चाहिँ ठिक्क पारेर राखेको रोटीको आएर कपाकप खाना खान्छु भन्न मिल्छ र?
दिलजी, तपाईँ कति उमेरको हुनुभयो?
म उमेर त नभन्नु, म भन्दिनँ, उमेर म भन्दिनँ।
होइन कति 30 हाराहारी? होइन 30 हाराहारी।
Let's see.
अनि तपाईँ 47 सालको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो भनेर प्रश्न सोध्न मिल्छ?
होइन
अनि तपाईँ आज ज्ञानेन्द्र शाही कहाँ थियो त्यो बेला भन्न मिल्छ भने त्यसकारण उमेर सोधेको हो।
होइन होइन होइन, तपाईँले एउटा कुरा
अनि अथवा तपाईँले अति धेरै अहिलेका सत्ता सञ्चालकहरूको यसरी पक्ष पोषण गरिराख्नु भएको छ, तपाईँलाई फेसबुकमा आएका केही क्वेसन सोध्यो भने बडो लज्जास्पद क्वेसन छन्।
तपाईँ सुन्नुहोस् न, तपाईँले म एउटा कुरा भन्छु,
आफू के आधारमा सही त दिले खालि अरूको खोइरो खन्नेले तिम्रा प्रचण्डले के गरे त खोइ? सुनकाण्ड, निर्मल काण्ड, एनसेल करकाण्ड, व्हाइट बडी काण्ड लगायतका काण्ड कता हराए दिले? यस्ता खालका एकलकै लगाएर प्रश्न सोधेका छन्। माफ गर्नुहोला, कतिपय प्रश्न मैले तपाईँलाई यो सार्वजनिक मिडिया मार्फत नबोल्ने कुरा पनि बोलिहालेँ, तथापि लेखेर यस्ता आएका छन्।
ठिक छ, केही छैन, ठिक छ, ठिक, मैले हेर्छु,
हेर्नुहोस् है, यो लेभलको एकदम अब अरू त कति धेरै तपाईँलाई यति धेरै आलोचना जुन बोल्नै नमिल्ने खालका टुट लाउनुपर्ने खालका प्रश्न छन्।
छन् अब के, अब त्यो उनीहरूले भनेअनुसारै हिँड्नुपर्ने के हो?
यी प्रश्न त आए नि, यो खालका केही भएका छैनन् भन्नुहुन्छ, काण्डे काण्डका प्रश्न छन्।
अब के गरौँ त मैले के गरौँ ल, मैले के गर्नु? होइन, कहाँ काण्ड भएको छ बाबा, के काण्ड भएको छ ल मलाई भन्नुहोस् त?
यी हेर्नुहोस् है, सुनकाण्ड, निर्मला काण्ड, एनसेल काण्ड, व्हाइट बडी काण्ड, काण्डै काण्ड।
सुन काण्ड हो, गोरे सुन्नु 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 सुन काण्ड हो।
हिजो भर्खरै नैनसिंह महरले भ्रष्टाचार काण्डे काण्ड अहिलेको सरकारको एउटा पुस्तक पनि सार्वजनिक गर्नु।
तपाईँलाई म भन्छु, सुन्नु, त्यो मण्डलले सण्डलले कोही होला त्यस्तो, मेरो कुरा सुन्नु न। सुनकाण्ड भन्नुभयो, गोरे पक्राउ पऱ्यो होइन, गोरे पक्राउ पऱ्यो, सुनकाण्डसँग जोडिएका धेरै प्रहरीहरू सस्पेन्ड भए होइन, छानबिन हुँदैछ, दोषीहरू अदालतमा छन्। अब के गर्नुपर्ने सरकारले, के गर्नुपर्ने सरकारले अब त्यसपछि होइन? बलात्कारको कुरा भयो निर्मला पन्तको होइन, सुन्नुहोस् न,
त्यो दोषी पत्ता लागेर अहिले अदालत के अरे कानुन कटघरामा छ। त्यसो भए
होइन, कुनै पनि देशमा तपाईँको 1 वर्ष 2 वर्षभित्रै सबै फैसला हुनुपर्छ भन्ने कुरो हुँदैन क्या। त्यो 20 वर्षपछि पनि हुनसक्छ त्यो फैसला।
ए मानिस मरिसके पछाडि पनि न्याय पाउनुहुन्न
तपाईँले अहिले पनि तपाईँले धेरै
होइन? राज्य सत्ताले तपाईँलाई कति पैसा दिएको छ दिल निशानीजी? त्यस्ता खालको प्रश्न पनि छन् कि यहाँ?
होइन होइन सुन्नु न, तपाईँले कुरै बुझ्नु भएन कि अहिले तपाईँले समाचार हेर्नुभयो होला, कतिपय अवस्थामा 20 वर्ष अगाडि फल्ना हत्याकाण्डका आरोपी अहिले समातिए भनेर समाचार हेर्नुभयो होला नि त होइन।
मैले खान पुगेको दर्शकलाई बुझ्ने गरी जवाब दिनुहोस् न त।
हामीले भने जस्तो आजको आज भोलिको भोलि हुँदैन कि हो, हामीलाई चाहिन्छ त भोलि नै हो, चाहियो तुरुन्तै चाहियो, तर हामीले भने जस्तो कहिले हुन्छ? हुँदैन नि त त्यो त। कि हिजो बलात्कार भएको थिएन
यसो गर्नु दिल निशानीजी, यो व्यक्तिका विषयमा टिका टिप्पणी गरेर समय खेर नफालौँ, यो महत्त्वपूर्ण समय। तपाईँको छोटोमा जवाब चाहन्छु। सुरेन्द्र केसीका प्रति तपाईँको टिप्पणी के, रवि लामिछानेका प्रति के, ज्ञानेन्द्र शाहीका प्रति के? यो अलिकति लजिकल्ली तपाईँले टिप्पणी दिनुहोस् त।
होइन।
यी तिनजनाका प्रति टिप्पणी, तपाईँ आलोचना मात्रै सुनियो कृपया।
सुरेन्द्र होइन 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 म भन्छु होइन, सुरेन्द्रजी एउटा आफैमा बौद्धिक व्यक्तित्व हो होइन, तर उहाँले जुन लाइन समात्नु पर्थ्यो, जुन विचार उहाँले समात्नु पर्थ्यो त्यो छोड्नुभयो उहाँले।
सुरेन्द्र केसी।
अहिले उहाँले चाहिँ आफूलाई चाहिँ राजालाई भेटेर आएँ भनेर एउटा गर्व महसुस गर्दै हुनुहुन्छ उहाँले होइन। मानौ कि अब राजाको दूतको रूपमा होइन उहाँ आफूलाई चाहिँ विकसित गर्दै हुनुहुन्छ होइन। र उहाँ चाहिँ सारा यो सिस्टमको विरुद्धमा लागेर मास फ्रस्ट्रेसन अथवा जनतालाई चाहिँ कसरी हुन्छ निराशातर्फ धकेल्ने काम उहाँले गरिरहनु भएको छ होइन।
ओके, उहाँ को हो त त्यसो भए अहिले?
उहाँ त एउटा रिटायर्ड फ्रस्ट्रेटेड गाई हो, अरू केही होइन।
त्यो त हो टिप्पणी।
He is only retired होइन।
अहिले कसैले उहाँलाई प्रयोग गरेको छ?
नो नो नो, कसले प्रयोग गर्छ त्यस्तो मान्छेलाई? त्यो त्यस्तो बौला मान्छेलाई कसैले प्रयोग गर्छ? कसले प्रयोग गर्छ?
सुरेन्द्र केसी बौला।
प्रयोग गर्ने नै होइन त, बरु गर्न चाहँदा तपाईँ हामीलाई गर्छ प्रयोग, उसलाई कसले प्रयोग गर्ने भने त्यो त रिटायर्ड मान्छे हो के, घर बसेर नाति नातिना खेलाएर बस्नुपर्ने, औषधि खाएर अस्पतालमा फलोअप गरेर बस्नुपर्ने मान्छे। अनि चाहिँ देश बदल्छ त्यत्रोसम्म त्यो प्राध्यापक हुँदाखेरि के गरेको त मुलुकलाई? के गर्नुभयो उहाँले? के गर्नुभयो उहाँको वयसमा, उहाँको उमेरमा के गर्नुभयो मुलुकको निम्ति? कुन लडाइँमा जानुभयो उहाँले? संविधानको कुन कुन कानुनलाई चाहिँ उहाँले सघाउनु भयो? के छ उहाँको योगदान यो मुलुकमा?
ए उहाँले पढाएका मानिसहरू, उत्पादकहरू अहिले कहाँ छन् के छन् त्यो पनि त खोज्नु पर्ला।
कहीँ पनि छैन होइन, कहीँ छैन।
जिम्मा नि ए काहीँ नै छैन। भनेपछि सुरेन्द्र केसीको यो देशका लागि कुनै योगदान छैन।
उहाँकै विद्यार्थीहरूले भन्छन् त्यो बौला हो भनेर, धेरैले भने, मलाई नै भने सुरेन्द्र केसी बौला हो भनेर।
सुरेन्द्र केसी बौला। ओके, रवि लामिछाने के हो?
उहाँ ओभर स्मार्ट हो, उहाँ देश विदेश देखेर त्यस्तै हुनुपर्छ यो नेपाल भन्ने अलिकति छिटो के।
अनि त्यस्तो बनाउन चाहनु गलत हो
ए बाबा भर्खरै हुन्छ त, भर्खरै चाहिने, भर्खरै
भनेपछि रवि लामिछाने गलतै गलत हुन्।
होइन। उहाँ गलत मैले भन्नु त्यसरी भनेको छैन, कहाँ होइन, एजेन्डा मुद्दाको कुरा हुन्छ नि त होइन।
ए डराउनु भयो क्या फेरि?
उहाँ चाहिँ कस्तो भने यो पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गरेर के होइन, बिचरा या दुखी आँसु देखाएर, पीडा देखाएर, र उहाँले राम्रो राम्रो कुरा पनि भन्नु पऱ्यो नि त। नेपाल लोड सेडिङ मुक्त भयो, बिजुली आयो
अनि कुलमानलाई त्यत्रो धेरै स्वागत गरेको देख्नुभयो भने तपाईँले, अनि त्यो चाहिँ नहेर्ने।
होइन होइन तपाईँले तपाईँको टेलिभिजन
होइन, रवि लामिछानेले पीडितहरूको उद्धार गर्दा टाउको दुखाइ तपाईँलाई किन, ईर्ष्या किन के?
होइन, पीडितहरूको उद्धार त मिडियाले पीडितहरूको उद्धार गर्दै प्रोफेसनै बनाउने भने त ल सबले गरौँ त ल।
तपाईँको भाग खोज्दै हो।
तपाईँ होइन, मिडियाको धर्म सूचना कम्युनिकेसन सञ्चार दिने हो होइन।
मिडियाको धर्म के?
अब मान्छे नै उद्धार गर्ने हो त ल छुट्टै तरिकाले गरौँ, सबैले उद्धार गर्न लागौँ।
उसको पत्रकारिताले उद्धार भयो।
कसरी भयो त्यो? कहाँ कसरी
रवि लामिछानेको पत्रकारिताले यो देशमा केही भएको छैन।
मास फ्रस्ट्रेसन भएको छ, जनताहरू निराशातर्फ धकेलिएका छन्, यति सुन्दर देशलाई कुरूप भएको छ, यति राम्रो देश, यति शान्ति देश, यति सबै कुराले भरिपूर्ण देशलाई चाहिँ केही पनि छैन भनेर जुन खालको प्रचार गरिएको छ त्यो गलत छ।
ज्ञानेन्द्र शाही,
अब उसको त अब के कुरा गर्ने, अब ऊ त अब राजा महाराजाहरूको गुणगान गाएर हिजो हिँड्ने नवमण्डलीहरू जो हुन्थे त्यसको चाहिँ एउटा प्रेत आत्मा जागेको 16 श्राद्धपछि भनौँ न,
ज्ञानेन्द्र शाहीमा प्रेत आत्मा जागो।
प्रेत आत्मा 16 श्राद्धपछि उनी त्यस्तो कुनै लजिकल मान्छे पनि होइनन्, न उनीमा कुनै बौद्धिकता छ। अब एसएलसी फेल हो, अब उहाँलाई केही पनि थाहा छैन। अब उहाँलाई चाहिँ कसैले कान फुकिदिन्छ रातभरि, कसैले यस्तो भन्नु उस्तो भन्नु भन्छ, नोटमा डाउन गर्छन्, त्यही आएर उनको यति कुरा के हो भने भोइस अलिक ठुलो छ, मान्छे ठुलो जिउदारका छन्, घाँटी उनको लामो छ, अनि बोल्दाखेरि चाहिँ तपाईँ हामीलाई माइक चाहिन्छ भने उनलाई माइक नचाहिन सक्छ, त्यति मात्रै हो, अरू केही डिफ्रेन्सेस मैले देख्दिनँ।
तर तपाईँले गरेका टिप्पणी गरेका मानिसहरूकै कारण राज्य संयन्त्र यसरी उनीहरूकै पछाडि हिँड्नुपर्ने अवस्था आयो भनिसकेपछि उनीहरू केही होइनन् भन्न सकिन्छ?
कहाँ कहाँ कुन राज्य हिँड्यो
तपाईँ आफैले अहिले भन्नुभयो त मास फ्रस्ट्रेसन छ, राज्यले गरेको राम्रो काम पनि नेगेटिभ रूपमा गइरहेको छ भनेर त तपाईँले भन्नुभयो। यो भनेको आफैमा राज्य संयन्त्र हल्लिनुपर्ने अवस्था उनीहरूका पछाडि उनीहरूले गर्दा तपाईँ आफैले भनिराख्नु भएको छ त अहिले।
अनि कहाँ हल्लियो, कहाँ हल्लियो भन्नुहोस् न। होइन होइन, मैले भनेको छैन। सोसाइटीमा विष वमन गर्नु हुँदैन, यो सोसाइटीलाई नेगेटिभ वे र निराशावादी कुरा मात्रै गर्नु हुँदैन। हामीले आशाको दियो पनि बाल्नुपर्छ, हामीले आशाको एउटा चाहिँ नि सङ्केत पनि जनतालाई जगाउनुपर्छ। खालि अरबमा गएका मान्छेहरूको आँसु देखाउने, खालि चाहिँ हामीलाई चाहिँ तलब दिएन, खालि चाहिँ हामीलाई दलालले चाहिँ पैसा फिर्ता दिएन, खालि चाहिँ इराकमा फल्ना मान्छेलाई बन्धक बनायो, खालि चाहिँ यो भयो त्यो भयो यहाँ भयो त्यहाँ भयो, अनि यसरी नै हो त राज्य चल्ने।
दिल निशानजी, तपाईँ पनि जनयुद्ध लड्नुभयो होइन?
त्यो कुरा छोड्नुहोस् न, अरू
होइन होइन, म तपाईँलाई होइन कहाँ त्यो छोड्ने, लड्नुभयो नि।
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस् न।
कति वर्ष लड्नुभयो? अहिले सोधे प्रश्नै सोधिरहेको छु त, कति वर्ष लड्नुभयो?
होइन, म यो गणतन्त्रको पक्षमा मैले हिजो पनि जीवन सुम्पेँ, आज पनि सुम्पिन तयार छु, भोलि पनि सुम्पिन जान्छु। मेरो सास रहेसम्म गणतन्त्रलाई गिद्धे नजर लगाउनेहरूलाई वैचारिक रूपले मैले परास्त गर्छु।
विप्लव पनि त्यस्तै हो।
विप्लव त राम्रो मान्छे हो,
तपाईँहरू जस्ता योद्धा गणतन्त्रका लागि लड्नुभयो, देशका लागि लड्नुभयो, धेरै अयोग्य भनेर फ्यालिएका कतिपय त अब बाल लडाकु भनेर अहिले पनि बाल लडाकु भनेर राखिएका व्यक्तिहरू अहिले फेरि लेनिन विष्ट जस्ता व्यक्तिहरू अहिले पनि मुद्दा मामिलाको चक्करमा छन्।
त्यो त हेर्नुहोस् अब सुन्नुहोस्, त्यो त अब
हेर्नुहोस् है, चक्करमा छन्। म तपाईँलाई प्रश्न यसरी लिङ्केज गरेर जोड्दैछु। विप्लवजी त्यही जनयुद्धको एउटा झिल्को, प्रचण्डजीहरूको एउटा झिल्को भन्न सकिन्छ। आज फेरि हतियारको राजनीति गरिराख्नु भएको छ, हतियार उठाएर देशले के पायो? अनि तपाईँ भन्नुहुन्छ वाह यो देशमा सबै थोक भयो। उत्पीडनमा परेका मानिसहरू आज मण्डलामा आएर त जनयुद्ध लडेका अयोग्य लडाकुहरू उपचार पाइन भनेर माइतीघर मण्डलामा लड्छ, त्यसलाई प्रहरीले लखेट्छ। यो राज्य संयन्त्र ठिक हो, सबै थोक भयो, परिवर्तन आयो, हामीले त स्वागत गरेर अघि बढ्नु पर्थ्यो, तपाईँ भन्दै हुनुहुन्छ।
हो, म यो देश ध्वस्त भयो भन्ने पक्षमा छैन होइन, र चाहिँ बर्बाद भयो, हामी सक्यौँ, लुट्यौँ, हामी खत्तम भयौँ भन्ने पक्षमा पनि छैन। धेरै कुरा देशमा परिवर्तन चेन्ज भएको छ। यो चेन्जलाई मान्छेले मन नपराएका हुन सक्छन्, ग्रहण गर्न नसकेका हुन्छन् होइन। जब तर अब तपाईँले केही कुरा लेनिन विष्ट लगायतको केही कुराहरू निकाल्नुभयो, अब ज्यान पाल्नको लागि मान्छेले एउटा न एउटा चाहिँ पेसा इलम त गर्ने, धन्दा त गर्नै पऱ्यो नि त, डम्फु बजाउनै पऱ्यो,
ए लेनिनको अहिले त्यसो भए
उनको ज्यान पाल्ने इलम हो धन्दा। नभए सुन्नुहोस् न, पिस प्रोसेस सिद्धियो, 12 बुँदे सहमति भयो, संविधान बन्यो, नयाँ कन्स्टिट्युसन आयो, सेना समायोजन भयो, अहिले आर्मीमा चाहिँ नि पूर्व जनसेनाका मान्छेहरू चाहिँ नि ठुल्ठुलो पदमा गई सबै भइसक्यो।
विगतमा उनी प्रयोग भएका होइनन्, उनी जस्ता 4000।
अनि चाहिँ दुई चारजनाले चाहिँ खानु पाउनु लाउनु पाउनु हुँदा बजार हुन्छ। के हिजो सबैलाई प्रधानमन्त्री बनाउने, सबैलाई चाहिँ मन्त्री बनाउने, सबैलाई संसद बनाउने भनेर आन्दोलन भयो र त्यो त हुन्छ कहिलेकाहीँ, सबैलाई हुँदैन, त्यो त आफूले चाहिँ नि रियलाइज गर्ने कुरा हो नि त। त्यस कारण चाहिँ अब एक दुईजना मान्छेले कहाँ के भन्छ कसो गर्छ, अब त्यो हेगमा नेपालको मुद्दा चल्ने त्यस्तो प्रावधानै छैन, नेपालले हस्ताक्षरै गरेको छैन।
दिल निशानजी, अघि तपाईँले ब्रेक अगाडि यो सत्ताले राम्रै मात्रै गर्यो भन्नुभयो, तपाईँ पत्रकार पनि हो नि त, पत्रकारले त एकपक्षीय कुरा गर्न मिल्दैन। कि त एकपक्षीय हो भने त्यो कुनै दलीय झोला बोकेको पत्रकार छ भने गर्छ।
सुन्नुहोस् न, मैले होइन मैले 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 भन्न खोजेको तपाईँले बुझ्नु भएन।
यो देशमा अब हुन बाँकी के छ, कसरी देश चल्नुपर्छ यो बताउनुहोस् त। अब
सुन्नुहोस्, सरकारको आलोचना गरौँ होइन, सरकारले गरेका काम कर्तव्यहरूको विषयमा जहाँ जहाँ ल्याप्सेस भइरहेको छ, सुन्नुहोस् होइन, जहाँ कहाँ सुन्नु, कहाँ कहाँ सुध्रिनु पर्ने त्यसको आलोचना गरौँ होइन।
यो सरकार कहाँ कहाँ सुध्रिनुपर्छ त्यो बताउनुहोस् न तपाईँको।
तर आलोचना यसरी नगरौँ कि यो पद्धति नै ठिक छैन भनेर नगरौँ कि मेरो आपत्ति त्यहाँनिर हो कि होइन। यो संविधानै गलत छ, गणतन्त्र नै गलत छ, कम्युनिस्टहरू नै गलत छन् होइन, यो दुईटै सरकार केही पनि होइन होइन।
त्यो कसले भनेको छ त?
सुन, यो सङ्घीय लोकतान्त्रिक भनिरहेछ नि त, मण्डलहरू उफ्रेको देख्नुहुन्न सडकमा, सडकमा ज्ञानेन्द्र शाह उफ्रिरहेको छ मण्डल सडकमा नि
होइन त्यो कसले भन्यो? कसले भन्यो? अनि वास्तै नगरिदिनुहोस् न त, सक्यो त।
होइन। वास्ता अब वास्ता गर्दैन भन्दा नि तपाईँहरूले बोला, तपाईँहरूले वास्ता गर्नुहुन्छ मिडियाको मान्छेले, अनि लिएर सोध्नुहुन्छ त के हो कसो हो भनेर होइन।
केही होइन भने त्यो त तपाईँहरू गरिराख्नु भएको छ, तपाईँ आर्टिकल मार्फत वास्ता गरिराख्नु भएको छ।
होइन, सुन्नुहोस्, आलोचना भनेको सुन्नुहोस्
नै त्यता नजाउँ, म तपाईँलाई सोध्दैछु अब, मसँग समय पनि कम भएकोले अब यो बताइदिनुहोस्, यो सरकार सुध्रिनुपर्ने ठाउँ, चल्नुपर्ने यहाँ यहाँ यसरी भन्ने कुनै त्यस्तो छ?
छ, दुई चारवटा छ।
के के छ ल त्यो बताउनुहोस् त अब।
अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी सबै स्वतन्त्र भइसकेका छौँ, हरेक हिसाबले हाम्रो मौलिक हक अधिकारहरू सुनिश्चित भइसकेको छ। यसमा सरकारले ग्यारेन्टी गर्नुपर्ने कुराहरू ग्यारेन्टी गरिसकेको छ एउटा कुरा होइन। यति एउटा कुरा ग्यारेन्टी गरेको छैन, पोर्न साइट बन्द गरेको छ, यो खोलिदिनुपर्छ। यो लोकतन्त्र विरोधी कुरा हो कि, बुझ्नुभयो नि।
ओके, के खोल्नु पर्यो?
पोर्न साइट सरकारले पोर्न साइट बन्द गर्यो नि, नेपाल सरकारले अलोकतान्त्रिक कदम चालेको भनेको यति हो ल।
ओके, ए भनेपछि जनतालाई प्रोन हेर्न पनि दिनु पर्यो, ब्लू फिल्म हेर्न दिने।
सुन्नुहोस्, किन नदिने? That is sexual education, किन नदिने? सुन्नुहोस् मेरो कुरा होइन होइन, न न न न न न तपाईँले यही कुरा नेपाली जनताको तपाईँकै जस्तै बुद्धि आन्दोलनमा लागेका मान्छेहरूको पनि छ कि जस्तो लाग्छ क्या।
सरकार सुध्रिने ठाउँ एउटा प्रोन साइट बडो।
अहिले भर्खर तपाईँले डाइभर्ट गर्नुभयो क्या कुरा।
ए ओके ओके बताउ, ओके ओके बताउनुहोस् बताउनुहोस्।
मैले भन्न खोजेको जनताको मौलिक हक अधिकारहरू राज्यले ग्यारेन्टी गरेको छ क्या, यो संविधानले ग्यारेन्टी गरेको छ।
जो सरकार सुध्रिएको त्यति बेला ठहर हुन्छ जब यसले प्रोन साइट खुल्ला गर्छ अब।
सुन्नुहोस्, होइन, यति मात्रैमा हस्तक्षेप गरेको छ, अरूमा छैन।
ए ओके, यो एउटा
मौलिक हक अधिकारको कुरा गर्दाखेरि एउटा मौलिक हक अधिकारको कुरा गर्दाखेरि होइन, अलिक किन दमन गरे हो होइन, अब किन त्यहाँ चाहिँ गीत लाग्यो हो यो होइन, यो चाहिँ नलाइदिए भए बरु युवाहरू त त्यहाँ भुल्थ्यो नि त।
प्रोन साइट खुल्नु पर्यो। ओके ओके
आन्दोलनमा जाने, सरकारको विरोधमा गर्ने, रत्नपार्कमा जाने, मण्डलामा जाने युवाहरू त भुल्थे, त्यहाँ हेर्थे नि त बरु।
ओके, ल प्रोन साइटको मामिला यो सरकारले खोल्नु पर्यो एक।
सुन, पोर्न साइट सरकारले तत्काल खोलिदियोस् एक, यो एकदम ह्युज डिसिजन गरेर खोलोस् यो पहिलो कुरा।
ओके ओके
अर्को कुरा, हाम्रो युवाहरूमा समस्या छ, पढे लेखेका युवाहरू खास गरी होइन, तपाईँ हामी जस्तो पढे लेखेका युवाहरू आज सानो सानो कन्टेन्टमा आज हामी डिस्कस गरेर समय बर्बाद गर्नु परिरहेछ। हामीलाई इलम चाहियो, हामी जस्तै हजारौँ युवाहरूलाई इलम चाहियो होइन, रोजगार चाहियो होइन, राम्रो इलम चाहियो।
रोजगारी त्यो सरकारले दिनु पर्यो।
सरकारले दिइ त राखेको छ, तर जति दिनुपर्थ्यो त्यो भइरहेको छैन कि होइन।
त्यस्ता ठाउँ छन् योबाट सिर्जना गर्न सकिन्छ भनेर फिडब्याक
किन वीर अस्पतालमा को काम गरिरहेछ? झन्डै काम गरिरहेछ।
होइन, तपाईँको फिडब्याक है, यो क्षेत्रबाट रोजगारीको सिर्जना गर्नु पर्यो ताकि रोजगारी पाइन्छ भन्ने क्या फिडब्याक दिनु राम्रो कुरा गर्नु।
एयरपोर्टमा को होइन हो। हामीले सुन्नु, अब हामीले हो हामीले चाहिँ टुरिज्मलाई होइन, पर्यटकीय क्षेत्रलाई चाहिँ नि दुई चारजना माफिया व्यवसायीहरू, हेलिकप्टर व्यवसायीहरू, दुई चारजना माफियाहरूको लागि मात्र होइन कि आम जनता लाभान्वित हुने गरी हाम्रो टुरिज्म पोलिसी ल्याउनु पऱ्यो एक।
ओके।
सेकेन्ड, हाम्रो चाहिँ कृषि पोलिसी राम्रो हुनु पऱ्यो होइन, त्यसको लागि चाहिँ गाउँ बस्तीलाई चाहिँ सुरक्षित ठाउँमा सार्नु पऱ्यो। किनभने प्रत्येक वर्ष नेपालको अरबौँ रुपियाँ बाढी प्रकोप क्षतिपूर्ति होइन को लागि खर्च हुन्छ। त्यो किन खर्च हुन्छ भन्दा हामीले हाम्रो बस्तीलाई व्यवस्थित गर्न सकिरहेको छैनौँ होइन। हामीले हाम्रो बस्तीलाई चाहिँ एकीकृत बस्ती ढङ्गले एउटा नमुना बस्ती बनायो भने बाढीले आवास सुरक्षा होइन।
ओके, आवासको सुरक्षा गर्नु पर्यो सर्टकटमा।
र अर्को कुरा, यो जुन उमेर पुगेका होइन, जो बुढाबुढीहरू हुन्छन् अथवा उमेर पुगेका ज्येष्ठ नागरिक हुन्छन् होइन, तिनलाई 2000, 3000, 4000 भन्ने कुरा त साह्रै अपमानित कुरा हो कि।
अर्को ज्येष्ठ नागरिक।
उनीहरूको पालन पोषण, उपचार, लुवाई खुवाई, उनीहरूको चाहिँ नि सेवा सुविधा सब राज्यले ग्यारेन्टी लिएर, तपाईँले युरोपमा छ नि सामाजिक सुरक्षाको भत्ताहरू होइन, सबै कुरा राज्यले व्यवस्था गर्नुपर्छ एउटा कुरा वृद्ध वृद्धहरूलाई होइन। र अर्को कुरा, हामीले हाम्रो देशको आर्मीलाई चाहिँ मजबुत बनाऊ। हामीले चाहिँ अब आर्मीलाई मजबुत बनाऊ भन्दै गर्दाखेरि अब कोसँग लड्न छ र भन्ने कुराहरू आउँछ होइन।
विप्लवसँग लड्नलाई प्रतिबन्ध लगाएको छ सरकारले, गरेको नराम्रो काममा तपाईँले विप्लवलाई सम्झिनु भएन।
त्यो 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 होइन, एटलिस्ट सीमा रक्षाको लागि भए पनि हामीले हाम्रो सैनिकलाई बलियो बनाउनुपर्छ।
ओके, त्यता भयो। विप्लवको मामिलामा उसलाई प्रतिबन्ध लगाउनु ठिक थियो, यो सरकारको दमन नीति थिएन। प्रोन साइड त तपाईँले सम्झिनु भयो, तर विप्लवलाई प्रतिबन्ध लगाएको कुरा सम्झिनु भएन।
होइन, अब आज तपाईँसँग विप्लवको बारेमा नबोलेको कारणले गर्दा सम्झिनु भएन भन्नुहुन्छ भने त त्यो तपाईँकै आफ्नै प्रब्लम।
त्यसै मामिलामा मैले तपाईँलाई बहसमै बोलाएको छु नि सुरुवातमै, होइन, किनकि यसले गरेको दमन र नराम्रो काम यो थियो, यो सुधार्नु पर्यो भन्दाखेरि सम्झिनु भएन, सम्झाइदिएको।
बल्ल अहिले प्रश्न अब बल्ल प्रश्न सोध्नुभयो। म भन्छु नि त, जस्तो विप्लवजीले घोषित रूपमा हतियारबद्ध आन्दोलन त चलाउनु भएको छैन होइन। भोलि भविष्यमा गर्नुलाई त आफ्नो पाटो छ, तर सामान्य केही जिल्लाहरूमा झडप हुँदैमा, केही मान्छेहरू मर्दैमा राज्यले राजनीतिक रूपमा उहाँको पार्टीलाई प्रतिबन्ध गर्नु हुँदैन थियो भन्ने कुरामा त म कन्भिन्स छु, हुँदैन, त्यसरी प्रतिबन्ध गर्नु हुँदैन। लोकतन्त्रमा सिकेरावदेखि विप्लवसम्म, भूपाल लुइटेलदेखि दिल निशानी मगरसम्म हामी सबै फुल्न फल्न रमाउन पाउनुपर्छ भन्ने नै मेरो मान्यता छ। यही
तपाईँले एकदम तीनवटा बुँदामा भनिदिनु पर्यो भने अन्तिम प्रश्न, सरकारले सुध्रिनु पर्ने एउटा मौलिक हकको रूपमा तपाईँले पोर्न साइटको विषय उठाउनुभयो, विप्लवजीलाई स्वतन्त्रताको कुरामा प्रतिबन्ध लगाउनु हुन्न भन्नुभयो, रोजगारीको सिर्जना गर्नु पर्यो भन्नुभयो, कृषि पर्यटन, अरू सुध्रिनु पर्ने पाटो यहाँ हामीले सुधार्नुपर्ने नागरिकको दायित्वबोधको मामिला आदि इत्यादि।
ओहो हुँदैन। कृषि पर्यटन अरू त अरू यति मात्रै सुन्नुहोस्, यति मात्रै राज्यले व्यवस्थापन गर्यो भने त तपाईँ र मेरो काम त के हुन्छ, हाम्रो काम त युवा काम त टक्क चाहिँ 6 घन्टा काम गर्ने, बाँकी अब टक्क हाफ कट्टु लाउने, टक्क बाटोमा स्ट्रिट फुड खान हिँड्ने, हातमा बियर समात्ने अथवा जुस समात्ने होइन, इन्जोय गर्ने हिँड्ने, त्यस्तो लाइफ हुन्छ नेपालको। यहाँ त हो त्यस्तो कल्चर हुन्छ कि नेपालमा।
त्यो भनेको तपाईँ थाइल्यान्ड बेला बेला गइराख्नुहुन्छ त्यस्तै हो?
तर टुरिज्मलाई होइन, कृषिलाई बुझ्नुभयो नि, टुरिज्म र कृषिलाई चाहिँ ध्यान दिनु पऱ्यो। यस्तो हुन्छ कि नेपालको लाइफ स्टाइल। अब तपाईँको अहिले चाहिँ विश्वमा चाहिँ ब्याक टु नेचर भन्ने कल्चर आइसकेको छ होइन। ब्याक टु नेचर भनेको प्रकृतितिर नै फर्क। अलरेडी हामीसँग प्रकृति छ, सबै कुरा छ होइन। हामीलाई चाहिँ जङ्गल सफारी जान कुनै भिसा काट्नु पर्दैन, हामी जङ्गलमै घर छ हाम्रो, बुझ्नुभयो नि। अब सबै कुरा छ, माउन्टेन सबै छ, यति छैन। त्यसलाई चाहिँ नि हामीले डिसिप्लिन डेकोरेसन गर्न चाहिँ गाह्रो छ, गर्न सकिरहेको छैनौँ। त्यो गऱ्यौँ भने तपाईँ हामीले त हामीलाई घरमै खाना ल्याइदिएर, हामीले त कतारबाट, साउदीबाट, मलेसियाबाट खाना मगाएर खान सक्छौँ। हाम्रो लन्च, हामीले लन्च चाहिँ कतारबाट मगाएर खान सक्छौँ, हामीले डिनर चाहिँ मलेसियाबाट मगाएर खान सक्छौँ, हामीलाई ब्रेकफास्ट चाहिँ साउदीले पठाउन सक्छ। तर हामीले माउन्टेनको युटिलाइज गरौँ कि यार, यत्रो खोला नालालाई हाइड्रो पावरको एउटा चाहिँ यो अप्पर तामाकोसी, एउटा चाहिँ यो कालीगण्डकी मात्रै बन्यो भने पनि हरेक नेपालीलाई एक वर्षमा 5-5 हजार डलर पुग्छ कि। तर गर्नु पऱ्यो कि, गरौँ न त, हामीले त केही गर्नु पर्दैन।
त्यो गरिदिने गभर्मेन्टले नि हो होइन?
सुन्नुहोस्, हामीले चाहिँ दुई चारवटा हाइड्रो पावर बनाएर दुई चारवटा खोलालाई मात्र, हिमाल त हामीले टचै गर्नुपर्छ, छुनै पर्दैन। राइनो साइनो त हामीले छुनै पर्दैन, हिमाललाई त हामीले कोर्के आँखाले पनि हेर्न पर्दैन। हामीसँग भएका खोलाहरूमध्ये 2% खोलालाई हामीले हाइड्रो पावरमा लगानी गरौँ र बेचौँ। त्यो पैसाले हामीलाई यति, जस्तो तपाईँलाई भनौँ दुबई, कतार, साउदी होइन, त्यहाँ के छ? केही पनि छैन, मात्र तेल छ, तेल बेचेका छन् उनीहरू, सम्पन्न भएका छन्। हामीसँग पानी छ, हिमाललाई अहिले नचलाउँ हामीले, त्यो हाम्रो त्यो यो ब्याक सपोर्ट हो त्यो हिमाल। अहिलेको लागि फ्रन्ट लाइनमा हामीले चाहिँ पानीलाई चाहिँ प्रयोग गरौँ, अरबौँ डलर ल्याउँ, मासिक रूपमा मान्छेलाई टुडी खेलमा भेला गरौँ, छोरेपाटनमा भेला गरौँ, नारायणी किनारमा किन त्यो बकम फुसीहरू भेला हुनु परेको छ? त्यहाँ त पैसा डलर बाँड्न भेला गरौँ के, युवालाई त्यहाँ बोलाउँ महिना महिनामा नारायणी किनारमा। ल यो महिना चाहिँ अब यति यो देशलाई यति नाफा भयो भनेर हजार हजारको डलरले बाँडौँ युवालाई। त्यसमा त युवाले फेसबुक चलाउँदैन, आन्दोलनमा पनि आउँदैन, ज्ञानेन्द्र शाही जस्ता भाडाका टोटोको भाषण सुन्न पनि आउँदैन।
हस्, अन्तिममा तपाईँको आलोचकका प्रति तपाईँको कुनै टिप्पणी छ? आलोचकहरूलाई केही फिडब्याक छ, सुझाव छ, केही छ, केही भन्न चाहनुहुन्छ? अन्तिम प्रश्न।
अब आलोचकहरू त मेरो कोही पनि छैन, मलाई सबैले माया गरिरहनु भएको छ, सबैलाई होइन होइन उनी होइन कहाँ होइन त्यो सबैले राम्रो भन्नुभएको छ मलाई थाहा छ त्यो कुरा होइन।
अब यिनीहरू 200-300 भन्दा बढी कमेन्ट नै छन्, त्यसमा तपाईँका
अब मेरो सबै समर्थकहरू हुनुहुन्छ, मलाई राम्रो भन्नुहुन्छ, मनमा पाप नभएको, जे होस् हँसिलो मुखिलो मान्छे, अब सबैले मलाई सकारात्मक टिप्पणीहरू गरिरहनु भएको छ आजको मितिसम्म होइन। र मैले पनि राम्रो काम गरिरहेको छु समाजको लागि, राष्ट्रको लागि होइन। किनभने यो राष्ट्रलाई चाहिँ भत्ताभुङ्ग पार्नु हुँदैन होइन, सुन्नु न, यो राष्ट्रलाई भत्ताभुङ्ग पार्नु हुँदैन होइन, राष्ट्रको मेन स्ट्रिमलाई चाहिँ बदल्नु हुँदैन।
घन्टी बजाउनेदेखि लिएर अनेक गरिरहनु भएको छ।
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, हामी यो रक्षा गर्नुपर्छ भनेको त राम्रो कुरा हो नि त होइन। त्यस कारण मलाई सबैले माया गर्नुभएको छ, मलाई सबैले प्रेम गर्नुभएको छ, मलाई सबैले राम्रो भन्नुहुन्छ होइन। तपाईँको यस्तो खालको शुभेच्छा मलाई सधैँभरि रहिरहोस्, आगामी दिनमा पनि तपाईँको यस्तै खालको सपोर्ट मलाई रहिरहोस् भन्न चाहन्छु।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्ते।
र आदरणीय श्रोता एवं दर्शक, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले लेखक, सामाजिक एकजना विचारक दिल निशानी मगरसँग समसामयिक राजनीति, सामाजिक टिका टिप्पणी र सामाजिक विकृति विसङ्गतिका विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।
समय संवाद,